Hello everyone, welcome back to my mini vlog. अनि अहिले चाहिँ म बेलुकाको खाना बनाउनु लागेको। अनि म चाहिँ 3-4 दिनदेखि बिरामी भएर भर्खर उठेको नि त। अनि मलाई चाहिँ अस्तिदेखि नै यो लालचनको बोट देख्ने बित्तिकै मलाई चाहिँ कहिले चाहिँ निको हुन्छु र यसको अचार बनाएर खानु जस्तो भइरहेको थियो। अनि आज चाहिँ म यसको अचार बनाउनु लागेको। अनि हामी प्रायः जस्तो खाना चाहिँ राइस कुकरमा बसाउँछौँ नि त, अनि तरकारी चाहिँ बाहिर चुल्हामा पकाउँछौँ। पानी रोकिसकेपछि मैले बाहिर चुल्हामा आगो सल्काएँ। अनि आजको तरकारी छ निङ्गुरे र आलु। तपाईँहरूले सोचिराख्नु भएको होला कति ठुलो कराई भनेर। हामी चाहिँ प्रायः जस्तो चुल्हामा पकाउँदाखेरि चाहिँ यही कराई युज गर्छौँ, किनभने यसको पछाडि कालो छ नि त। अनि पछि पकाइसकेपछि चाहिँ सानो सानो भाँडाहरूमा खन्याउँछौँ। मैले चाहिँ तरकारी खनाएर अनि अब अचारको लागि रेडी गर्छु। अनि मैले अचारको लागि पात चाहिँ मसिनो गरी काटेँ। अनि सबै कुरा रेडी गरिसकेपछि अनि सुरुमा तेलमा सिद्रा फ्राई गरेँ। अनि अब तेलमा सबै थोक हालिसकेपछि लालचनको पात पनि हालेँ। अनि यसलाई चाहिँ अब म केही बेर पाक्नको लागि छोडिदिन्छु। सबै थोक पाकिसकेपछि अघि तारेर राखेको सिद्रालाई मैले माथिबाट हालेँ। अनि अब चाहिँ हाम्रो अचार रेडी भयो। यदि तपाईँहरूले पनि यो अचार बनाएर खानुभएको छ भने कमेन्ट गरिदिनु होला। Thanks for watching, bye.